जनजाति महासंघका संस्थापक सचिव तथा नेवाः पत्रकार राष्ट्रिय दबूका वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनलाई व्यासमा बोलाउन चाहन्छु। सुनिल महर्जनजी। यसै गरी तामाङ पत्रकार संघका केन्द्रीय अध्यक्ष तथा भूटान मण्डलका पनि पत्रकार हुनुहुन्छ, ग्रेटर तामाङजीलाई म व्यासमा बोलाउन चाहन्छु। यसै गरी म यहाँ व्यासमा बोलाउन चाहन्छु नेपाल नेवाः पत्रकार राष्ट्रिय दबूका महासचिव के के मानन्धरजी। उहाँ न्युज च्यानलमा समाचार वाचक पनि हुनुहुन्छ। के के मानन्धरजी। के के मानन्धरजी कहाँ? उहाँलाई हामी प्रस्तुति गर्छौँ र हाम्रो प्यानलमा अहिले महिला पत्रकार पनि हुनुहुन्छ, नेवाः पत्रकार राष्ट्रिय दबू यल जिल्लाका अध्यक्ष मन्जु बज्राचार्यजी। व्यक्तिहरू अहिले आउँदै हुनुहुन्छ, एकछिन पर्खिनु पर्ने होला। नेवाः पत्रकार राष्ट्रिय दबूका महासचिव, केन्द्रीय महासचिव के के मानन्धरजी आइसक्नुहुन्छ, आसन ग्रहण गर्न अनुरोध गर्दछु। ओके, अब हामी मातृभाषा पत्रकारितामा संस्थागत भूमिका र नेवाः चेतनाबारे हामी चर्चा सुरु गर्नेछौँ र सबभन्दा पहिला म मेरो मन्ने प्यानल के के मानन्धरजीबाट सुरु गर्न चाहन्छु। के के अब तपाईँ भनिन्छ अब नेपाल भाषाको जुन पत्रकारिता छ, यो मातृभाषा पत्रकारिता चाहिँ नकर्मी नै भनेर भनिन्छ, किनभने यो पत्रिकाको सङ्ख्याको हिसाबले होस् या काम गर्ने पत्रकारहरूको हिसाबले होस्। यस्तो अवस्थामा चाहिँ नेपाल भाषा पत्रकारिताको अवस्था चाहिँ कस्तो छ र हामी जुन यसको शीर्ष संस्था हुनुहुन्छ होइन नेवाः पत्रकार राष्ट्रिय दबू, यसको चाहिँ संस्थागत भूमिका चाहिँ के छ यसको?
सबभन्दा पहिला म आभार व्यक्त गर्छु, विचार राख्ने मौका दिनुभयो यो प्यानलिस्टिक कार्यक्रममा। विषय चाहिँ कसरी जोडिन्छ भने मातृभाषाको पत्रकारिता नेपालमा 101 वर्ष बढीदेखि सञ्चालन भए पनि यो पत्रकारिता यथोचित रूपमा विकास नभएको यो वास्तविकता हो। भले रेडियो नेपालमा 2007 सालमा जसरी रेडियो नेपाल स्थापना भयो, हरि श्रेष्ठले थ्व रेडियो नेपाल खः, जि हरि श्रेष्ठ, त्यसरी सुरुवात गर्नुभयो। त्यो सम्भवतः इलेक्ट्रोनिक मिडियामा सबभन्दा पहिला हो। त्यो भनिरहँदाखेरि 2007 साल, आज हामी 2082 सालमा छौँ। तर त्यो विषय यथेष्ट होइन। किन भन्दाखेरि समुदायगत रूपमा भन्दाखेरि मातृभाषाको पत्रकारिता मातृभाषाको अडियन्सको हिसाबले धेरै भएको ठाउँमा एउटा रेडियोमा मात्रै कभर हुनु भनेको नपुग्नै हो। क्रमिक रूपमा त्यो जसरी 7 सालमा भयो, अनि त्यसपछि 2017 सालमा राजनीतिक परिवर्तनसँगै पञ्चायती व्यवस्था लागू भयो, झनै त्यसलाई न्याप्ने कामहरू भयो। हामी त्यो इतिहासलाई साक्षी राखेर हामीलाई थाहा छ त्यो कुरा। पत्रकारिताको अध्ययन गर्ने बेलामा अध्यापन गराउने बेलामा यो विषय आउँछ नै। त्यो बेला रेडियो नेपालमा नेपाल भाषाको बुलेटिनसँगै जसरी नेपाली सँगसँगै सुरु भयो, जीवन दबु भन्ने एउटा प्रोग्राम पनि प्रोडक्सनको रूपमा, न्युज प्रोडक्सन एउटा पार्ट भयो। दोस्रो रेडियो प्रोग्राम प्रोडक्सनको रूपमा जीवन दबु भन्ने प्रोग्राम प्रोडक्सन भयो। तर त्यो 17 सालको परिवर्तनपछि त्यसलाई बन्द गराउने क्रम चाहिँ फेरि सुरु भयो। त्यहाँदेखि कोड अफ कन्डक्टमा चेन्ज गर्यो त्यो बेलाको पञ्चायती व्यवस्थाले। त्यो सबै कुराहरू हुँदाखेरि त्यो अभिव्यक्ति स्वतन्त्रता अनि बोल्न पाउने हक अझै त्यसलाई चाहिँ कुण्ठित गराउने कामहरू चाहिँ भयो। त्यसमा पत्रिका प्रकाशन गरेकै आधारले, रेडियोमा बोलेकै आधारले, समाचार दिएकै आधारले त्यसलाई कारवाही गर्ने, जरिवाना तिराउने, कतिसम्म भने निजी त्यो खालको सञ्चार संस्थाहरूलाई बन्द गराउनेसम्मको त्यो खालको ऐनहरू ल्यायो। त्यो दुःखद विषय हो। तर 46 सालमा जसरी नेपालमा बहुदलीय व्यवस्था आयो, त्यहाँदेखि केही हदसम्म खुकुलो हुँदै गयो नेपालमा। अहिले 62 63को जसरी आन्दोलन भयो, परिवर्तन भयो, त्यहाँदेखि 64 सालमा अन्तरिम संविधान आयो, 72 सालको नेपालको कन्स्टिट्युसनले यति धेरै अभिव्यक्ति स्वतन्त्रताको कुरा गरेको छ कि संविधानमा प्रस्तावनामै उल्लेख गर्यो यो विषय, अभिव्यक्ति स्वतन्त्रताको कुरा। अब यो प्र्याक्टिस वर्ल्ड वाइड भइसकेपछि लिबर्टीको लागि, यो डेमोक्रेसीको लागि त्यो चाहिन्छ नै विषय हो, चाहिने नै विषय हो। त्यो भएर पनि भयो। अब भनेपछि त्यो भइरहँदाखेरि मेन स्ट्रिम मिडियाको मात्रै डेभलप भयो भन्ने मेरो बुझाइ छ। किनभने हामीले आँकडाहरू हेर्दाखेरि गोरखापत्र हो यति धेरै भाषाभाषीलाई सम्बोधन हुने गरेर समाचार कन्टेन्टहरू दिइरहेछ। नयाँ नेपाल भन्ने पेज धेरै भएको छैन, हामीलाई थाहा छ त्यो कुरा। रेडियो नेपाल हो, त्यसपछि धेरै भाषाहरूमा समाचार प्रकाशन गर्ने, कन्टेन्टहरू डेलिभरी गर्ने सवालमा। र अहिले आएर भर्खरै 2024मा मात्रै नेपाल न्युज एजेन्सी राष्ट्रिय समाचार समितिले सुरु गर्यो। सगरमाथा टेलिभिजनले 2064 सालमा 7वटा भाषामा गर्यो। त्यो प्र्याक्टिसहरू सबै हेर्ने हो भने 62 63को यता मात्रै हो। अब त्यति भइरहँदाखेरि पनि मेन स्ट्रिमको पत्रकारिता, जर्नलिजम डेभलप त केही हदसम्म त भयो 46 सालपछि र 62 63को 72 सालको संविधानले सुनिश्चित गरिसकेपछि। तर त्यो भइरहँदाखेरि मेन स्ट्रिम सँगसँगै अल्टरनेटिभ जर्नलिजमका रूपमा रहेको यो मदर टङ जर्नलिजम त्यति धेरै खुल्न नसकेको चाहिँ वास्तविकता हो। यसमा समस्या छ, पूर्ण रूपमा व्यावसायिक छैन। रेडियोमा केही हदसम्म धेरै आयो त्यो प्रोग्राम प्रोडक्सनको रूपमा, बोल्नेको सवालमा, तर वास्तविक रूपमा प्रोफेसनली होइन। आधी घन्टाको प्रोग्राम, एक घन्टाको प्रोग्राम, त्यसमा स्यालेरी नदिने त्यो खालको राख्नुपर्छ। तर कसरी भन्दाखेरि यत्तिकै भोलिन्टियरमा त्यो प्र्याक्टिस वास्तवमा जर्नलिजममा प्र्याक्टिस राम्रो प्र्याक्टिस चाहिँ होइन। अब नेवाः पत्रकार राष्ट्रिय दबूले आजभन्दा 13 वर्ष अगाडिदेखि नै यी यावत विषयहरूलाई सम्बोधन गर्नुपर्छ भनेर संस्थागत रूपमा काम गरिरहेछ। अरूले पनि गरेको होला, नेवारले मात्र गरेको भन्ने होइन, फोनिजले पनि गरेको होला अथवा अरू दलीय हिसाबमा स्थापना भएको त्यो पत्रकारहरूको सङ्गठनले पनि गरेको होला। सरकारलाई घचघच्याउने कुरा अनि त्यो आचार संहितामा त्यो स्वतन्त्रताको विषय जोड्ने कुरा, त्यो सबै कुराहरूको लागि चाहिँ एउटा नेवाः पत्रकार राष्ट्रिय दबूले संस्थागत रूपमा प्रयास गरेकै हो। त्यो आधारले अहिले उपलब्धिकै रूपमा लिनुपर्छ। नेवाः पत्रकार राष्ट्रिय दबूले आजभन्दा केही वर्ष अगाडि राष्ट्रिय सम्मेलन गर्यो। धर्मादित्य धर्माचार्य, जसले 101 वर्ष अगाडि नेपाल भाषा र बुद्ध धर्म र नेपाल भाषा भन्ने पत्रिका निकालेर त्यो सुरु गर्नुभएको त्यो पत्रकारिता, नेपाल भाषाको त्यो मातृभाषाको पत्रकारितालाई खुलाउने केसमा अब त्यसलाई चाहिँ ठक्राउने ठाउँमा पुर्याउनको लागि, त्यसलाई मातृभाषालाई पूर्ण रूपमा व्यावसायिक बनाउनको लागि अझै यो स्तरीय खालको छ, क्षमता वृद्धि गरेर यसलाई धेरै अगाडि लानुपर्छ भन्ने सवालमा राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यो सवालमा सबै भाषाभाषीको लागि हामीले समेट्ने प्रयास गऱ्यौँ। पहिलो राष्ट्रिय सम्मेलन गर्दाखेरि भृकुटी मण्डपमा भएको थियो, मलाई थाहा छ, मलाई लाग्छ 2018मा होला, त्यो सन् 2018मा होला। त्यो बेला तामाङ भाषाबाट पत्रकारिता गर्ने, गुरुङबाट गर्ने, मैथिलीबाट गर्ने, भोजपुरीबाट गर्ने, नेपालमा जति पनि छन् मेजर मेजर भाषाहरू अलि बहुसङ्ख्यक समुदायले बोल्ने, त्यो सम्मेलन गर्दाखेरि मात्रै एउटा चाहिँ जागरण आएको जस्तो मलाई लाग्छ।
संस्थागत रूपमा प्रयास गर्ने सवालमा दोस्रो सम्मेलन फेरि गऱ्यौँ हामीले। दोस्रो सम्मेलन हामीले टेकुमा गऱ्यौँ, त्यसमा घोषणापत्र जारी गऱ्यौँ, 10 बुँदे घोषणापत्र। त्यो घोषणापत्र जारी गर्दाखेरि कतिलाई ध्यानाकर्षण गरायो यो विषय, यो हामीले सम्बोधन गर्नुपर्छ, यसरी लिएर गयो भने हामी अगाडि जान सक्छौँ भन्ने कुरामा भइसक्यो। त्यसपछि धर्मादित्य धर्माचारी नै नेपालमा बोलिने जति पनि भाषाभाषीका त्यो छन् त्यसमध्येको प्रथम मातृभाषी पत्रकार हो भन्ने स्थापित त्यहाँबाट भयो। त्यो स्थापितलाई अझै धेरै सरकारी स्तरबाट सम्बोधन गराउनुपर्छ, राष्ट्रिय मात्र होइन अब अन्तर्राष्ट्रिय स्तरमै सम्बोधन गराउनुपर्छ, प्रचार गर्नुपर्छ भन्ने हिसाबले गएको वर्ष फेरि अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। अन्तर्राष्ट्रिय सम्मेलन गर्दाखेरि नेवाः पत्रकार राष्ट्रिय दबूले मात्रै गर्ने त्यो सबै भएन, आयोजना नेवाः पत्रकार राष्ट्रिय दबूले गर्यो, विचार नेवाः पत्रकार राष्ट्रिय दबूले दियो, त्यसमा 7 जर्नलिस्ट फोरमले सहकार्य गर्यो र नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजले त्यसमा सहकार्य गर्यो। त्यो आधारले हामीले पोहोर साल 8 बुँदे घोषणापत्र जारी गर्यौँ। त्यसले पनि केही हिसाबको एउटा माइलस्टोन दियो त्यसमा। आज हामी दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा सम्मेलनमा छौँ। अब साउथ एसियामा धर्मादित्य नै प्रथम नेपालकै मातृभाषी पहिलो पत्रकार हो भन्ने स्थापित हुन्छ। यसले केही हदसम्म बहस भएको छ, केही हदसम्म चर्चा भएको छ, हामी प्यानल डिस्कसनमा छौँ। यो कुरा चाहिँ एउटा चाहिँ सकारात्मक प्रभाव भएकै छ। र हामीले गएको साल त्यो डिक्लेरेसन पोइन्टहरू दिँदाखेरि सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेललाई पनि दियौँ, सूचना सञ्चार मन्त्रीलाई पनि दियौँ, अहिलेको पृथ्वी सुब्बा गुरुङ, त्योभन्दा अगाडिको रेखा शर्मालाई पनि दियौँ। धेरै मन्त्रीहरू फेरिरहने, तर पनि हामी गइरहने, हामी निरन्तर रूपमा छौँ। संस्थागत रूपमा प्रयास भएको छ। केही हदसम्म उपलब्धि भन्ने हो भने नेपाल टेलिभिजनमा नेपाल भाषाको समाचार सुरु भयो गएको वर्षदेखि, आर्थिक वर्षदेखि। राससले मैले अघि भने 2024बाट सुरु गर्यो नेपाल भाषाको बुलेटिन, न्युज एजेन्सीको रूपमा आयो। रेडियो नेपालमा एउटा फेरि छुट्टै खालको एउटा नयाँ भाषाबाट चाहिँ समाचार थपियो। प्रेस काउन्सिल नेपालले आचार संहिता मैथिलीसँगै नेपाल भाषाको पनि गरेर थुप्रै भाषाहरू त्यो मदर टङ जर्नलिजमको कोड अफ कन्डक्टलाई सार्वजनिक गर्यो। सरकारी समाचार संस्थाबाटै हामीले त्यो एउटा चाहिँ दबाब दिने, ध्यानाकर्षण गराउने त्यो संस्थागत रूपमा भएको त्यो एउटा प्रयासको उपलब्धिको रूपमा हामीले लिन सक्छौँ।
केकेजीले भन्नुभयो यो संस्थागत कारणले पनि धेरै काम हुँदो रहेछ, धेरै पोजिटिभ रिजल्टहरू निस्किने रहेछ होइन। अनि तपाईँले भन्नुभयो, उहाँले पनि भन्नुभयो चाहिँ अब नेवाः पत्रकार राष्ट्रिय दबू मात्र होइन, अन्य मातृभाषा पत्रकारितामा पनि धेरै संस्थाहरूले धेरै काम गरेको छ भन्नुभयो। त्यसकारण चाहिँ म नेत्र तामाङजीलाई चाहिँ सोध्न चाहन्छु कि अब तामाङ पत्रकारहरूको चाहिँ अहिले अवस्था कस्तो छ र तपाईँको तामाङ पत्रकार सङ्घ त्यसको चाहिँ तामाङ पत्रकारको उत्थानमा चाहिँ के कस्तो कामहरू भइरहेको छ?
सबैभन्दा पहिला नेवाः पत्रकार राष्ट्रिय दबूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो दोस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन गरेर यस्तो तामाङ पत्रकार सङ्घको तर्फबाट पनि हामीलाई बोल्न दिनुभएकोमा। अब जस्तो हामीले मेन स्ट्रिममा चाहिँ हामी नेपाली डोमिनेटेड छौँ हामीले अहिलेको हाम्रो पत्रकारिता हेर्ने हो भने। तामाङ पत्रकार सङ्घको बारेमा अलिकति चाहिँ हामी 2061 सालदेखि एकदम सक्रिय छौँ। नेपाली जस्तो मेन स्ट्रिममा चाहिँ के हुन्छ भने, के हुँदो रहेछ भने सशक्तिकरण, नीति निर्माण र अधिकारको लागि मात्र धेरै जस्तो काम गरिरहेछ कि। अब हामी मातृभाषामा चाहिँ, हाम्रो मातृभाषामा आएपछि के हुँदो रहेछ भने हामीले योभन्दा पनि धेरै कुरा, धेरै काम गर्नुपर्ने रहेछ। जस्तो एउटा चाहिँ जनशक्ति उत्पादन पनि गर्नु पऱ्यो हामीले, होइन? अनि अर्को चाहिँ हाम्रो प्लेटफर्म, मिडिया पनि हामीले चाहिँ अब स्थापना कहाँ कुन ठाउँ दिने मातृभाषा पत्रकारिताको लागि, त्यसको लागि लबिङ गरिदिनु पर्ने। अर्को सशक्तिकरण पनि चाहियो हामीलाई, होइन? ट्रेनिङदेखि लिएर कसरी चाहिँ अब टिकाउने भन्ने कुरामा, अनि प्रोत्साहन दिनु पऱ्यो, पुरस्कार दिने, होइन? त्यो कसरी चाहिँ अब टिकाइरहने भन्ने कुरामा, होइन, प्रेस गर्ने। अनि त्यसपछि अर्को छ नीति निर्माणमा, नीति निर्माण। यसरी छवटा विषयमा चाहिँ हामीले अहिले काम गरिरहेको छौँ। त्यसमा अब जस्तो नेवाः भाषा, नेपाल भाषा त राष्ट्रमा आइसकेको छ। अस्ति भर्खर हामी जेठको 28 गते सञ्चार मन्त्रीलाई भेटेर राष्ट्रसम्म तामाङ भाषाको समाचार पनि आउनु पऱ्यो भनेर हामीले विज्ञप्ति दिएको छौँ, ज्ञापन पत्र बुझाएको थियौँ। त्यो चाहिँ अब हुन्छ भन्नुभएको छ, हामीले आशा गरेको छौँ। अनि यसै गरी अब हामीले भदौ 1 गते प्रसारण दिवस मनाउँदै आएको छौँ। त्यो चाहिँ रेडियो नेपालमा तामाङ भाषाको समाचार 51 2051 सालदेखि प्रसारण हुँदै आएको, त्यसलाई चाहिँ सम्बोधन गरेर तामाङ भाषामा जसले पत्रकारिता गर्नुहुन्छ उहाँहरूलाई मिडिया अवार्ड दिएर प्रोत्साहन गर्ने वर्षको चाहिँ हामीले अब अनि त्यसपछि जनशक्ति उत्पादनको लागि पनि हामी अब पढ्ने ठाउँमा कलेजमा स्कलरसिप दिएर त्यो कार्यक्रमहरू गर्दै आएका छौँ। र अर्को चाहिँ तपाईँको सशक्तिकरणको लागि तालिम दिने चाहिँ त्यसमा हामीले विगत के गरिरहेको छौँ। र अब यो असार 2 गतेदेखि पनि हामीले नयाँ पोडकास्ट 20 जना साथीहरू तामाङ साथीहरू पोडकास्ट तालिम लिँदै हुनुहुन्छ तामाङ पत्रकारको समन्वयमा। अनि अर्को चाहिँ अब तपाईँको नीति निर्माण तहमा राज्यसँग अब तपाईँको अब बागमती प्रदेशले भर्खरै तामाङ भाषा चाहिँ 2 वर्ष भयो, 1 वर्ष पुरा भयो होला यो प्रदेशको भाषा घोषणा गरेको। अनि त्यहाँबाट चाहिँ त्रैमासिक पत्रिका तामाङ भाषामा पनि आएको छ, जसमा हाम्रै बागमती प्रदेशको अध्यक्ष हुनुहुन्छ ज्ञानेन्द्र तामाङ, उहाँले काम गर्नुहुन्छ। यसरी चाहिँ विभिन्न ठाउँमा लबिङ गर्नेदेखि लिएर कसरी मातृभाषाको पत्रकारितालाई कसरी टिकाउने, कसरी चाहिँ तपाईँको सम्वर्धन गर्ने, प्रवर्धन गर्ने भन्ने विषयमा चाहिँ हामी काम गरिरहेका छौँ।
धन्यवाद, एकदम खुसी लाग्यो तामाङ पत्रकारसँग जसरी काम गर्नु भएको छ, एकदम पोजिटिभ कुरा हो। अब म मन्जु बज्राचार्यलाई सोध्नु छु, तपाईँ त नेवाः पत्रकार राष्ट्रिय दबूको मतलब जिल्लाको पहिला महिला अध्यक्ष नै हुनुहुन्छ। अब महिला पत्रकार भन्ने साथै पनि मलाई चाहिँ के सोध्न मन लाग्यो भने मातृभाषा पत्रकारको जति महिला पत्रकारहरू हुनुहुन्छ उनीहरूको अवस्था कस्तो छ र के कस्तो चुनौतीहरू छ महिला पत्रकार, मातृभाषा महिला पत्रकारहरूलाई?
धन्यवाद। सुभाय्। सम्पूर्ण उपस्थित पत्रकार महानुभावहरूमा म मन्जु बज्राचार्य, नेवाः पत्रकार राष्ट्रिय दबू ललितपुर शाखाको अध्यक्षको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन, सम्पूर्णमा ज्वजलपा। म यहाँ आज नेवाः पत्रकार राष्ट्रिय दबूको आयोजनामा जुन दोस्रो मातृभाषा अन्तर्राष्ट्रिय सम्मेलन भइरहेको छ, त्यसकारण म यहाँ नेपाल भाषाबाट म चाहिँ नि विगत 3 दशक अगाडिदेखि नेपाल भाषामा पत्रकारिता गर्दै आइरहेकी छु। त्यसैले म आफ्नो मातृभाषा मांभाय् नेपाल भाषाबाट बोल्न गइरहेकी छु। अनुमतिको लागि आज्ञा चाहन्छु। सुभाय् दु। दकलय् न्हापां ला आः झी थन नकतिनि प्रदीप जुयात सुभाय्, वय्कलं न्ह्यसः तयादिल कि जि छम्ह महिला पत्रकारिता याना वयाच्वंगु स्वंगू दशक न्ह्यः 30 वर्ष लगभग चाहिँ नि नेपाल संवत्‌या हिसाबं धायेगु खःसा 1115 दँ, 1115 विक्रम संवतं धायेगु खःसा चाहिँ 2053-54 सालंनिसें चाहिँ नि थ्व नेपाल भाषाया सञ्चार ख्यलय् पलाः तयागु धकाः धायेमाल। खला 30 वर्ष न्ह्यः, 3 दशक न्ह्यः चाहिँ नि थनयागु सञ्चार ख्यःया अवस्था चाहिँ नि तसकं हे उबलय् चाहिँ नि थ्व सञ्चार ख्यलय् थ्व मातृभाषा पत्रकारिता न्ह्याःवःगु उलि निरन्तर रूपमा न्ह्याःवःगु अवस्था मदुनि, सुरुवात तिनि खः। उबलय् चाहिँ नि रेडियो नेपाल सिंहदरबारं चाहिँ नि थ्व एफएम ज्याझ्वः न्ह्याकूगु ताका खः। उबलय् चाहिँ नि रेडियो नेपाल सिंहदरबार 100 मेगाहर्ज पाखें थीथी एफएमया ज्याझ्वः न्ह्याःगु खत। उके चाहिँ नि झीगु थ्व नेपाल भाषाया नं ज्याझ्वः, नेपाल भाषा झीगु कला संस्कृतियात चाहिँ नि सञ्चार माध्यमं तब्याका वनेमाः धइगु तातुनाः चाहिँ नि थ्व झीसं नेपाल भाषां ज्याझ्वः न्ह्याकागु खत। उबलय् चाहिँ नि गुड नाइट एफएम, गुड नाइट एफएम धकाः झीत उबलय् नेवाःतय्त टाइम बियातःगु धइगु हे बहनीया टाइम खः। बहनीया 10 ता इलं 10 बजे निसें जक झीत टाइम बियातःगु जुल। 10 बजे निसें अझ चान्हय्‌सिगु 12 बजे तकया झीत टाइम बियातःगु खः। उबलय् चाहिँ नि झीगु थ्व सञ्चार माध्यमय् चाहिँ झी उलि बांलाक न्ह्याः वये मफुगु अवस्थाय् चाहिँ झीत उलि ई ब्यूगु नं तसकं हे तःधं खः। गुड नाइट एफएम मार्फत चाहिँ झी थ्व नेपाल भाषायात चाहिँ नि, नेपाल भाषा थःगु भाषायात चाहिँ नि प्रचार प्रसार यायेगु तातुनाः चाहिँ पलाः न्ह्याकागु जुल। छम्ह मिसा जूगु नातां चाहिँ नि तसकं हे थाकु, तसकं हे चाहिँ नि चुनौती नं दुगु जुल। बहनी बहनीया इलय् चाहिँ नि ज्याझ्वः न्ह्याकेमाःगु अवस्था खः उबलय्। अले उबलय् चाहिँ नि आः खला आः जि छम्ह म्ह्याय्‌मचा हे तिनि धायेमाल। अले उबलय् चाहिँ जिगु परिवारपाखें नं उलि हे सपोर्ट दुगु जुल। जिगु छाय् धाःसा थःगु फ्यामिली ब्याकग्राउन्डय् नं जिगु परिवारय् बा जुल, दाजुपिं नं थें सामाजिक अभियन्ताया रूपय् चाहिँ नि न्ह्याःवनाच्वंगु जुल। सामाजिक व धार्मिक कार्य चाहिँ नि छगू समाजय् चाहिँ नि न्ह्यब्वया ज्या यानाच्वंपिं नं जुल, भाषाया लागि नं ज्या यानाच्वंपिं जुयाः चाहिँ जितः चाहिँ उके स्वीकृति ब्यूगु जुल। अथे जुयाः निंतिं जिं चाहिँ उबलय्‌निसें पलाः न्ह्याका, तर चाहिँ चुनौती यक्व हे दु। उइले बहनी बहनी ज्याझ्वःया चाहिँ न्ह्याःवने मफुत, छाय्‌कि झीत आर्थिक रूपं सपोर्ट बीपिं ग्वाहालि याइपिं चाहिँ नि उलि मन्त। तर आः वयाः नं गु चाहिँ नि झी थीथी मेगु मेगु एफएमय् वंसां नं नेपाल भाषाया कार्यक्रमत सञ्चालन यानाच्वंपिं यक्व हे दनि। तर आः थ्व संस्थागत रूपं चाहिँ न्ह्याःवनी दःसा अझ झीगु हे छगू धयाः खना, छगू हे संस्थागत रूपं न्ह्याःवनाः चाहिँ झीगु हे एफएम, झीगु नेवाःतय् हे एफएम, खला, नेवाः एफएम ला दु थ्व खत। अझ उत चाहिँ झीसं गथे यानाः बांलाका वनेगु खला, टिभी च्यानल नं झीसं हे एकरूपता कायम यानाः चाहिँ न्ह्याःवनेमाःगु चाहिँ अवस्था खनाच्वनागु दु। आः उकी माथि नं आः थ्व महिला पत्रकार धकाः चाहिँ नि सञ्चारकर्मीत चाहिँ वयाच्वंगु दु। आः थ्व नेवाः पत्रकार राष्ट्रिय दबू यल पुचःया चाहिँ नि जि अध्यक्ष लानाः महिलातय्‌त नं न्ह्यःने हयेमाः धइगु हिसाबं चाहिँ इमिगु क्षमता अभिवृद्धि यायेगु लागि प्लस चाहिँ नि थ्व पत्रकारिता ख्यलय् न्ह्याःवनेगु लागि चाहिँ तालिम नं हयागु दु, पत्रकारिताया आधारभूत तालिम धकाः नं हयागु दु। अझ नं आः जिमिसं तालिम यानाच्वनागु दु। उकिं इमित तालिम बी धुंकाः नं इमित नं ज्या बियावनेगु, मला, ज्या बियावनेगु गु हिसाबं धाःसा झीसं सरकारी स्थानीय निकायले चाहिँ सम्पर्क तयाः स्थानीय निकायपाखें इमित इमिगु गुलि नं गतिविधि जुइ, कार्य जुइ, व चाहिँ नि झीगु चाहिँ नि जनता मार्फत प्रचार प्रसार यानावनेगु धइगु अले लक्ष्य तयाः चाहिँ झीपिं न्ह्याःवनाच्वनागु दु।
धन्यवाद कमलजी। झी थ्व नेपाल भाषां बोलेको, फेरि नेपाली बोल्नु, नेवारी बोल्नु, अब नेवारी बोल्नु। केपीजी, अब हाम्रो एउटा चाहिँ मातृभाषा पत्रकार संस्थाको विकास छ, अर्को हाम्रो एउटा व्यवसायिकता पनि कुरा गर्नुपर्ने छ। त्यसरी चाहिँ यो अब यो संस्थाको कुरा अलिक छोटोमा एन्सर दिनु होला, किन फेरि व्यवसायको पनि हामी जान्छौँ, कुरा गर्नेछौँ। जस्तै अब मातृभाषा पत्रकारितामा चाहिँ जस्तै कुनै पनि अब त्यसको विकासको लागि उठाउनको लागि काम गर्दा चाहिँ सरकारसँगको समन्वय कतिको जरुरी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो परिपूरक हुनुपर्छ जस्तो मलाई लाग्छ। एउटा तलको स्तरकोले माथि पुस गर्ने र सरकारको रूपमा गएको माथिकोले तल पुस गर्ने, त्यो एक ठाउँमा गएर जोडिँदाखेरि मात्रै केही उपलब्धि र प्रगति देखिन्छ। अब हामी सफलताको कुरा गर्छौँ, सफलता कसलाई भन्ने, केलाई भन्ने भन्ने कुरा जहाँसम्म लाग्छ त्यो दृष्टिकोणमा निर्भर हुन्छ। र हामीले उपलब्धिको कुरा गर्नुपर्छ, हामीले प्रगतिको कुरा गर्नुपर्छ। अब हामीले यो सरकारी स्तरबाट सम्बोधन गराउनको लागि जसरी हामीले पेसागत रूपमा हामीले सुरुदेखि नै, मैले अघि पनि तपाईँलाई अवगत गराएँ, 13 वर्ष अगाडिदेखि निरन्तर रूपमा दबाब दिइरहेको छौँ। दबाब नभनौँ, अझ ध्यानाकर्षण गराइरहेको छौँ। यस्तै खालको कम्युनिटीको कार्यक्रमहरू गर्ने, प्रोफेसनल त्यो व्यक्तित्वहरूलाई बोलाएर यस्तो खालको विमर्शहरू गर्ने, राष्ट्रिय सम्मेलन गर्ने, क्षमता अभिवृद्धि गर्नेदेखि लिएर सबै सबै कुराहरू गर्ने। त्यो गरिसकेपछि त्यहाँबाट निस्केको त्यो जुन समस्या, च्यालेन्जेसहरू, होइन, त्यो कसरी सम्बोधन गर्ने भन्ने कुरा आखिरमा किन त हामी आफैले गर्नु पर्यो, सबै कुरा त्यो सम्भव रहँदैन, किन त सरकारी स्तरबाट गर्नुपर्छ। त्यो सरकारी स्तरबाट गराउनको लागि त आखिरमा हामीले नै भन्ने त होला नि, सबै कुरा त सबैलाई थाहा हुँदैन। त्यो आधारले हामीले गर्दै गरेको विषय, पत्रकारिताको विषय, त्यहाँ भएको च्यालेन्जेसहरू त्यो सम्बोधन गराउनको लागि सरकारी स्तरमा संस्थागत रूपमा धेरै प्रयास भएको छ। सरकारी स्तरमा कसरी कसरी हामीले के के गर्यौँ भन्दाखेरि प्रत्येक सञ्चार मन्त्रीलाई हाम्रो यो विषय ध्यानाकर्षणको रूपमा हामीले दिँदै आएका छौँ। जोसुकै चाहिँ सञ्चार मन्त्री आए पनि मन्त्रीलाई, त्यसमा जहाँसम्म लाग्छ अहिलेसम्ममा कम्तीमा 8-9 जना सञ्चार मन्त्रीहरू फेरिनुभयो। सबै सञ्चार मन्त्रीलाई हामीले हाम्रो कुरा आइरहेको छ, ध्यानाकर्षण गराउने विषय कम्तीमा पनि सरकारी तवरले यो मातृभाषाको पत्रकारितालाई सम्बोधन गरिदिनुपर्छ भन्ने हो। नीति निर्माण गर्दाखेरि यो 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 समस्या हामीले छ भनेर दिँदाखेरि त्यसलाई यथोचित सम्बोधन गरिदिनुपर्छ भन्ने हो। त्यति मात्र होइन, फेरि हामीले सङ्घीय सरकारको मात्र कुरा गरिरहेको छैनौँ। अहिले पछिल्लो समय तिनवटा सरकार छ, प्रदेश सरकार पनि छ, स्थानीय सरकार पनि छ। अब स्थानीय सरकारको सवालमा त हाम्रै आफ्नै दाजु, आफ्नै टोल छिमेकको भाइ, आफ्नै दिदी बहिनी, त्यो खालको जनप्रतिनिधि भएर स्थानीय सरकार बनेको कारणले अझै स्थानीय सरकारमा समन्वय गर्न सजिलो भइरहेछ। त्यो भएर उहाँहरूलाई त अझै हाम्रै कार्यक्रममा बोलाएर सिधै बहस छलफलमा राखेर उहाँलाई सिधै उहाँहरूको आफ्नै पनि विचार लिएर पनि कार्यक्रम गरिरहेछौँ।
प्रदेश स्तरीय कार्यक्रमहरू भइरहेछ, ध्यानकर्षण गर्ने विषयहरू भइरहेछ, न्युजको थ्रु हामीले ठाउँ ठाउँमा त्यसलाई सम्प्रेषण गर्ने त्यो खालको धेरै धेरै कुराहरू चाहिँ संस्थागत रूपमा हामीले गरिरहेछौँ। सरकारी स्तरले सम्बोधन गर्यो भने, हामीले उठाएको मुद्दालाई एक ठाउँमा जोडियो भने मात्रै त्यो चाहिँ प्रगति र उपलब्धि हुन्छ।
म मित्रजीलाई फेरि यही क्वेसन गर्न चाहन्छु होइन, जस्तै अहिले जुन हाम्रो सङ्घीय सरकारमा तीन तहको सरकार छ, जुन हाम्रो यो मातृभाषामा काम गर्नेहरूलाई एउटा वरदान ब्लेसिङ भने पनि हुन्छ कि होइन, त्यही हिसाबले चाहिँ तपाईँहरूले जुन तामाङ भाषाको पत्रकारिता गर्नुभएको छ नि, त्यसमा चाहिँ तिन तहको सरकारले चाहिँ कतिको सहयोग चाहिँ पाइराख्नु भएको छ? अलिक छोटो छोटो चाहिँ तिन तहको सरकारले कति, तिन तहको भन्दा स्थानीय सरकारले पनि कतिको सहयोग गरिरहेको छ, एकदम छोटो।
अहिले हेर्दाखेरि जस्तो तिन तहको सरकार छ, जस्तो स्थानीय तह अनि प्रदेश तह र सङ्घीय सरकार हो होइन। अब त्यसमा हामी अब बागमती बाहेक अरू सरकार अरू के गरेर जानु परेन होला सायद चाहिँ नि। हामी चाहिँ बागमती प्रदेशमा एकदमै धेरै बाक्लो मात्रामा छौँ होइन, अरू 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 तहको हामीले त्यति हेरेको छैन। बागमतीले चाहिँ अब जस्तो पत्रकारिताको लागि भनेर, तामाङ पत्रकारिताको लागि भनेर अहिलेसम्म खासै त्यस्तो सपोर्ट गरेको जस्तो लाग्दैन। तर मलाई चाहिँ के लाग्छ भने जस्तो नेवार र तामाङ भाषा चाहिँ बागमतीमा कामकाजी भाषा घोषणा गर्दै गर्दाखेरि यसको इम्प्लिमेन्टेसनको लागि चाहिँ के हुनुपर्छ भने प्रयोगमा ल्याउनको लागि चाहिँ सरकारले जस्तो नेपाली भाषामा जस्तो रेडियो नेपाल छ, नेपाल टेलिभिजन छ, गोर्खा पत्र छ, राष्ट्रसभा छ होइन, त्यस्तै गरेर बागमतीले पनि नेपाली भाषा, नेवार भाषामा र तामाङ भाषाको यस्तै खालको समाचार माध्यमहरू, सञ्चार माध्यमहरू चाहिँ मातृभाषामा ल्याउनुपर्छ, अनि मात्र चाहिँ अलिकति सशक्त हुन्छ जस्तो लाग्छ है मलाई। हस्, धन्यवाद।
म चाहिँ नेवारी सोधेँ कि नेपाली? नेपाली सोधेँ, तपाईँ नेपाल भाषामै सोध्नु होला। अघि तपाईँले म महिला पत्रकारिताकै कुरा गर्छु तपाईँसित। अघि तपाईँले भन्नुभयो पहिला तपाईँलाई एकदमै गाह्रो थियो स्टार्ट गर्दाखेरि होइन, धेरै नै तपाईँले दुःख गर्नुभयो र म सोध्न चाहन्छु कि अहिलेको अवस्था कस्तो, तपाईँहरू एज अ तुलना कम्पेयर गर्नुभन्दा अहिले पहिलाभन्दा अहिले धेरै महिला पत्रकार पनि आइसकेको छ होइन, मातृभाषामै काम गरेर पनि धेरै छ। तपाईँकै संस्था पनि थोरै लेनदेन छ भने होइन, तपाईँको संस्था पनि त्यो हिसाबले अहिले फरक के छ? अहिले पहिला र अहिलेकोमा चाहिँ महिला पत्रकारहरूको अवस्था कतिको सजिलो छ, तपाईँले अहिले के तुलना गर्दा के देख्नु भएको छ पहिला र अहिलेको अवस्थामा?
धन्यवाद छ। खला थ्व पत्रकारिता ख्यलय् यक्व न्ह्यब्वःगु चाहिँ खने मदु थें च्वं का। थौंकन्हय् नं आः धायेगु अवस्था खःसा पत्रकारिता ख्यः चाहिँ मिडियम स्तरय् दु धायेमाली का। खला थाकुया थ्व हे क्षेत्रय् चाहिँ थुइत रोजगारीया रूपय् झीसं कयाः चाहिँ न्ह्याके फुगु अवस्था ला मदुनि। अथे खःसां नं आः थ्व पत्रकारिता ख्यलय् चाहिँ न्हापा थें अवस्था नं मखु, झीत चाहिँ थुके सपोर्ट जुयाच्वंगु दु। विभिन्न संघ संस्था मार्फत नं वने फु, गुलिसियां चाहिँ व्यक्तिगत मार्फत नं झीत सहयोग यानाच्वंगु दु। अले झीगु मेन थ्व विज्ञापन हे खः, विज्ञापन मार्फत नं, विज्ञापन बियाः नं झीत ग्वाहालि यानाच्वंगु दु। अले गुलिसियां चाहिँ प्राइस तयाः नं ग्वाहालि यानाच्वंगु दु धायेमाल। न्हापांनिसें ला झीत ज्याझ्वः यायेत उलि थाकु मखुत। अथे खःसां नं झी गुलि नं नेवाः पत्रकारत संगठित यानाः चाहिँ नि दुने झीसं नेवाः पत्रकार राष्ट्रिय दबू नं इमिगु पति आःयागु अवस्थाय् नं इमिगु समस्या छु दु, मखु ला, गथे न्ह्याःवनेत चाहिँ छु समस्या, छु पंगः वयाच्वन, थ्व छकः चाहिँ नि झीसं दक्वं थुइकाः, वाःचाय्काः थुकियात समाधान यायेगु लँपु छु ले? थुके चाहिँ नि आः झीसं नेवाः पत्रकारं धयावयाच्वंगु थ्व हे खः कि नेवाः पत्रकारपिनिगु चाहिँ झीगु हक हित नाप चाहिँ थ्व व्यावसायिक रूपं झी यंक न्ह्याःवनेत चाहिँ झीसं
पानी चाहिँ पानी।
न्ह्याःवनेमालाच्वंगु अवस्था दु। छगू खँ खत। आः छगू थौंकन्हय् चाहिँ नि थ्व अनलाइन पत्रकारिता यानाः नं झीत हाथ्या चाहिँ यक्व वयाच्वंगु दु मला। आः थ्व अनलाइन पत्रकारिता धाल, थौंकन्हय् चाहिँ थ्व सामाजिक सञ्जाल मार्फत न्ह्याःगु कार्यक्रम तुरन्तै अपलोड जुइ, अपडेट जुइ। उकिं यानाः नं झीत भतिचा थाकुयाच्वंगु चुनौती ला यक्व हे दु। आः थुकियात चाहिँ नि झीसं नेवाः पत्रकार राष्ट्रिय दबू मार्फत हे थ्व समस्या गय् यानाः समाधान यानाः वनेगु धइगु
सुभाय्।
हामी चाहिँ अब यो मातृभाषा पत्रकारिता व्यवसायिकताको पनि अलि कुरा गरौँ। अब मातृभाषा के के पनि क्वेसन सोध्न चाहन्छु। जस्तै चाहिँ अब मातृभाषा पत्रकारिता कुरा चाहिँ 100 वर्षको इतिहास छ, अझ 101 वर्ष नै भइसकेको छ, अघि हामी कुरा चर्चा पनि गरिसक्यौँ। तर पनि यति एक शतक होइन पुगिसके पनि अहिले पनि यो पूर्ण रूपमा व्यावसायिक हुन सकेको छैन। हामी अर्ध व्यावसायिकको चरणमै छौँ हो कि फरक पर्दैन होला यो मुद्दामा? यो यसमा चाहिँ तपाईँको भनाइ के छ?
यसको मेरो स्पष्ट बुझाइ के छ भने नेपालको मेनस्ट्रिम मिडिया नै पूर्ण रूपमा व्यावसायिक छैन। यो किन छैन भन्नुहुन्छ भने मेनस्ट्रिम मिडियाकै त्यो फुल टाइमर, यो जसरी श्रम ऐन अनुसार तलब पाएन भन्ने आन्दोलन कान्तिपुरमा पनि छ, इमेज च्यानल टेलिभिजनमा पनि छ, हिमालयमा पनि छ। जसरी हामीले ठुल्ठुलो मिडिया भनिरहेछौँ, सबै मिडियामा आन्दोलन छ। त्यो अझ त तितो यथार्थ के हो भने यहाँ अहिले धेरै जिल्लाबाट, विभिन्न जिल्लाबाट, जनकपुरबाट हुनुहुन्छ, वीरगन्जबाट हुनुहुन्छ, नेपालगञ्जबाट, थुप्रै ठाउँबाट चाहिँ सहभागी हुनुहुन्छ पत्रकारहरू। उहाँहरू मेनस्ट्रिम मिडियाको एज अ करस्पोन्डेन्टको रूपमा काम गर्नुहुन्छ, स्ट्रिङ्जरको रूपमा काम गर्नुहुन्छ। उहाँले वर्षमा एकचोटि पैसा पाउन गाह्रो छ। यो अवस्था यो वास्तविकता होइन। तपाईँले न्युज पेपरको मेन स्ट्रिममा कुरा गर्नुहोस्, टेलिभिजनको कुरा गर्नुहोस्, रेडियोको कुरा गर्नुहोस्, सबैको त्यही अवस्था छ। त्यो नेपाली मेन स्ट्रिमको जर्नलिजम पूर्ण रूपमा व्यावसायिक नभएको अवस्थामा हामी मातृभाषा पत्रकारिताको कुरा गरिरहेछौँ यहाँ। भनेपछि यो त अझै जर्जर हुने भयो। अहिले भर्खरै यसलाई उठाउन खोजिरहेछौँ संस्थागत रूपमा, किनभने व्यक्तिको मुद्दा, परिवारको मुद्दा चाहिँ व्यक्तिले सम्बोधन गर्ने होला, यो त नीति निर्माण गराउने तहमा जानुपर्ने, यो त बुझाउनु पर्ने तहमा जानुपर्ने, यो त सबैलाई सम्बोधन गर्ने तहमा जानुपर्ने भएर हामीले उठाइरहेछौँ। नेवाः पत्रकारले सुरुदेखि नै उठाइरहेछौँ, म आफै पनि लागिरहेको छु। मेरो पनि क्यारियर हो भने धेरैले के भन्नुहुन्छ भने अहिले पनि म नेपाल भाषामा पत्रकारिता गर्छु। अहिले पनि 2063 सालदेखि निरन्तर रूपमा गरिरहेको छु फुल टाइमरको रूपमा। तर मेरो अलिकति स्ट्रेटेजी के फरक छ भने म कलेजमा पनि पढाउँछु पत्रकारिता, टेलिभिजनमा पनि काम गर्छु पत्रकारिताकै, ट्रेनिङहरू वर्कसपहरू चलाउँछु पत्रकारितासँगै रिलेटेड, भिडियो डकुमेन्ट्रीहरू, फिल्महरू बनाउँछु, म डाइभर्सिटी प्र्याक्टिसहरू गरिरहेको छु मैले यो मिडियाको सेवामा। त्यो भएर म टिकिरहेको छु यहाँ नेपाल भाषामै पत्रकारिता गरे पनि। तपाईँ नेपाल भाषामा पत्रकारिता गर्नुहुन्छ, गाडी चढेर हिँड्नुहुन्छ, सक्नुहुन्छ कसरी भन्नुहुन्छ, सिधा सिधा उत्तर यही। म अब ब्याङ्कमा जस्तै फुल टाइम जागिर खान्छु भन्ने सोचले पत्रकारितामा आउनुहुन्छ भने तपाईँ धेरैमा एक वर्ष होला, त्यसपछि किक आउट हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि मेरो आफ्नो एक्सपिरियन्सले पनि के भन्छ भन्दाखेरि अब यो वास्तविकता मेरो मात्र होइन, सबैको हो। अब के गर्नु पर्यो भन्दाखेरि श्रमजीवी पत्रकार ऐन मात्रैलाई हेरेर भएन। अब रेडियोमा पार्सियली काम गर्छ भने त्यसलाई पनि पत्रकार भनेको छ, तर श्रमजीवी पत्रकार ऐनले त्यसलाई छोएको छैन। त्यो छुने खालको भनौँ, त्यसलाई पार्सियली जर्नलिजम गर्नेहरूलाई छुने खालको ऐन संशोधन गरेर प्रति घन्टा अमेरिकाको जस्तो पारिश्रमिक दिने व्यवस्था गर्यो भने यो विकास हुन्छ मलाई लाग्छ। किनभने अमेरिकामा अहिले पनि छ, विद्यार्थी भएर म 3 घन्टा काम गर्छु तर मलाई ठिक छ भनेको छ। तर यहाँनिर के छ भन्दाखेरि दिनभरि काम गरेर पनि खर्च धान्नलाई गाह्रो छ। थोरै मात्र सङ्ख्यामा छन् त्यसरी थोरै काम गरेर धेरै कमाउने, तर हामीले त्यो थोरैलाई उदाहरण दिएर त भएन, धेरैलाई सम्बोधन गराउने हो भने अब पूर्ण रूपमा व्यावसायिक भएर 8 घन्टाको ड्युटी गर्ने श्रमजीवी पत्रकार ऐनलाई जसरी त्यो अनुसारको फ्रेमवर्क बनाएको छ, श्रमजीवी पत्रकार ऐनलाई संशोधन गरेर रेडियोमा 2 घन्टा काम गर्नेलाई पनि, अनि अहिले जसरी स्वनिर्भर पत्रिकाहरू छ नि त, ट्याब्लेट न्युज पेपरहरू, लहना भनौँ न, लहनाको कुरो त हामीले आजभन्दा केही 12-13 वर्ष अगाडि म आफै सम्पादक भएर सञ्चालन गरेको, हाम्रो टिमले सञ्चालन गरेको, नृपेन्द्र लाल, हाम्रो यिनीहरूले, हामीले सुरेन्द्र भक्त, शिला सायमी, जुजुमान, हाम्रो टिम, अरविन्द मानसिंह, हामीले चलाएको पत्रिका, त्यो खालको पत्रिकालाई पनि बचाउने हो भने, त्यो भित्रको कन्टेन्टहरूलाई ल्याउने हो भने, मातृभाषाको पत्रकारिताबाट त्यो भित्रको कोर टिमको कुरालाई अभिव्यक्त गराउने हो भने श्रमको त्यो ऐनलाई विशेष गरेर श्रमजीवी पत्रकार ऐनलाई संशोधन गरेर पार्सियली काम गर्नेलाई पनि सम्बोधन हुने किसिमको पारिश्रमिक उपलब्ध गराउने हो भने यो मातृभाषाको पत्रकारितालाई विकास गर्न सकिन्छ। त्यसपछि थोरै काम गरेर म अरू पनि काम गर्छु भन्नेलाई पनि सम्बोधन हुन्छ, होइन म फुल टाइम यसैमा काम गर्छु भन्नेलाई पनि सम्बोधन हुन्छ। त्यसरी गर्न सक्यो भने यो मातृभाषाको पत्रकारितालाई अझै प्रवर्धन गर्न सकिन्छ भन्ने मेरो स्पष्ट धारणा छ।
धन्यवाद छ। लेखकजीलाई चाहिँ अब लेखकजी त तामाङ भाषाको पत्रकारिता पनि गरिराख्नु भएको छ, तपाईँ बिचमा पनि हुनुहुन्छ के अरे होइन। जस्तै अब जुन तपाईँले दुई फरक तरिकाले पत्रकारिता गर्नु भएको छ नि, त्यो हिसाबले चाहिँ अब व्यावसायिक पत्रकारितै कुरा गर्ने हो भने यो मातृभाषा पत्रकारिता र जुन मूलधारा मेन स्ट्रिम भन्छ नि होइन, त्यसमा चाहिँ तपाईँले चाहिँ के फरक पाउनुभयो?
यस्तो मैले देखेको चाहिँ जस्तो मेन स्ट्रिममा चाहिँ के हुन्छ भने यो भन्छ नि फ्रेन्डली हुन्छ नि, फ्रेन्डली इन्भाइरोमेन्ट छ कि मातृभाषा पत्रकारिता गर्नको लागि। सरकारले पनि अब विज्ञापन उपलब्ध गराउनको लागिदेखि लिएर होइन, यो भाषा सबै छ होइन, यसको प्रभावकारिता एकदम स्ट्रङ हुन्छ होइन। तर अब मातृभाषामा के हुन्छ भने विज्ञापन फ्रेन्डली छैन, विज्ञापन आउँदैन, सरकारको लगानी छैन, पैसा छैन, फ्रेन्डली छैन। अनि त्यसपछि यसको अडियन्स के हो त्यसको क्लियर छैन। अनि त्यो भएर चाहिँ के हुन्छ भने त्यहाँ लगानी आउँदैन, विज्ञापन जाँदैन। त्यसो भएपछि के हुन्छ भने त्यो मिडिया बाँच्न अनि त्यहाँ मिडियामा काम गर्ने पत्रकार बाँच्नलाई अलिक अप्ठ्यारो पर्दो रहेछ। मेन स्ट्रिममा चाहिँ ठ्याक्कै के भयो भने विज्ञापन फ्रेन्डली आउँछ, किनभने त्यसको अडियन्स लार्ज छ, सरकारले नेपाली भाषालाई प्रमोसन गरिदिएको छ, विज्ञापन मैत्री बनाइदिएको छ, लगानी मैत्री बनाइदिएको छ। त्यसले गर्दा चाहिँ यही हो फरक मैले देखेको चाहिँ। हस्, धन्यवाद।
मन्जीलाई चाहिँ के छ भने जस्तो तपाईँले पहिलादेखि नै अब एफएममा पनि काम गरिराख्नु भएको छ, अनि अहिलेसम्म पनि निरन्तर दिइराख्नु भएको छ होइन। जस्तै अब जुन भन्छ नि मातृभाषा पत्रकारितामा चाहिँ पाठक र श्रोता नै कम छ भने एउटा पत्रकारिताले पाठक भयो, सुन्ने श्रोताहरू भयो, मातृभाषा त्यही कम छ। यस्तो अवस्थामा चाहिँ मातृभाषामा व्यावसायिकताको कुरा गर्न सकिन्छ कि सकिँदैन? जस्तै अब हामी कहाँ पढ्ने नै कम छ, पढ्ने निकाल्ने त्यसको पाठकहरू नै कम छ होइन, रेडियोहरू सुन्ने नै कम छ। यस्तो अवस्थामा चाहिँ व्यावसायिकता कुरा गर्न सकिन्छ कि सकिँदैन मातृभाषा पत्रकारिता?
मातृभाषामा सुरु सुरुमा कार्यक्रम चलाउँदा चाहिँ नि हाम्रो श्रोताहरू धेरै नै हुनुहुन्थ्यो, धेरै उत्साहित पनि हुनुहुन्थ्यो त्यस बेला। त्यस बेला चाहिँ नि अब एउटा एफएम मात्र भयो होइन, त्यस अब 30 वर्ष अगाडि 53-54 सालमा नेपाल भाषाको कार्यक्रम चलाउने त्यही मात्र धेरै उत्साहित पनि हुनुहुन्थ्यो। हाम्रो 2 घन्टाको प्रोग्राम त चाँडै जान्थ्यो कि टाइम गएको चाहिँ पत्तै पाउँदैन थियो। त्यस बेला धेरै रमाइलो पनि थियो, श्रोताहरूको त्यत्तिकै माया स्नेह त्यतिकै सपोर्ट पनि थियो होइन, त्यस बेला धेरै रमाइलो थियो। अहिलेसम्म पनि उहाँहरूले निरन्तर रूपमा नेपाल भाषाको एफएम चाहिँ नि कुन कुन एफएमबाट कार्यक्रम छ भनेर सोधिरहनुहुन्छ, त्यही अनुसार उहाँहरूले सुनिरहनु भएको पनि छ, श्रोताहरू चाहिँ छ होइन। तर चाहिँ नि अब हाम्रो कामले हामीले चाहिँ अलि जति रूपमा चाहिँ हामीले जानुपर्ने हो त्यो चाहिँ गएको छैन। अहिले हामीले चाहिँ श्रोताहरूलाई चाहिँ नि जुन रूपमा चाहिँ नि उहाँहरूलाई उत्साहित गरेर प्रोग्रामहरू ल्याउनु पर्ने थियो त्यो चाहिँ नि हामीले राख्न सकिरहेको छैन जस्तो लाग्छ। अनि अब व्यावसायिकताको हिसाबमा पनि अहिले के मानन्धरज्यूले भन्नुभयो नि, जुन श्रमजीवी पत्रकार ऐनलाई चाहिँ संशोधन गर्ने त्यो कुरा चाहिँ नि हामीले त्यसमा चाहिँ नि हामीले पहल गर्नु पर्यो। अब सरकारलाई जवाब दिएर हुन्छ कि होइन, व्यावसायिक रूपमा हामी जान सकेको खण्डमा चाहिँ नि हामीले चाहिँ गुणस्तरीय कार्यक्रमहरू पनि दिन सकिन्छ। साथसाथै हाम्रो चाहिँ अब श्रोताहरूलाई पनि उहाँहरूलाई उत्प्रेरक हुने कार्यक्रम पनि राख्न सकिन्छ। त्यसबाट चाहिँ नि हामीले फेरि श्रोताहरूमा चाहिँ नि पहिला हाम्रो जस्तो थियो नि चर्चा परिचर्चा लोकप्रियता, त्यो चाहिँ हामीले कायम गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
यसै प्रसङ्गमा जोड्न चाहेँ यही कुरालाई। जस्तै अब मातृभाषा पत्रकारिता चाहिँ व्यावसायिक हुन सकेन भनेर अलिक कम छ, पाठक कम छ, श्रोता पनि कम छ, यसको लागि कामै गर्नु सक्नु भन्नुभयो होइन। यसै कारण चाहिँ मातृभाषा पत्रकारहरू चाहिँ अलिकति कन्टेन्ट पनि अलि हाम्रो कमजोरी छ कि होइन। जस्तै अब अलि फिल्महरू कम, विशेष हाम्रो जुन हाम्रो कस्किने हामी सिधै भन्छ पाठकलाई, त्यसमा कमी कमजोरी छ कि, त्यसमा चाहिँ के भन्नुहुन्छ कि हामी पूर्ण रूपमा प्रोफेसनल भएर पनि काम थालिसकेका छौँ हामी मातृभाषा पत्रकारिता?
होइन जस्तो मलाई लाग्छ, त्यस्तो चाहिँ होइन जस्तो मलाई लाग्छ। किनभने अहिले जति पनि मातृभाषामा पत्रकारिता गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले मेन स्ट्रिमभन्दा अलिक फरक किसिमको प्रडक्सन चाहिँ गर्नै भएको छ, किनभने म आफै पनि त्यसमा भएको भएर मलाई थाहा छ। अहिले हामीले टेलिभिजनको सवालमा, म विशेष गरेर टेलिभिजनसँग रिलेटेड भएको भएर टेलिभिजनमा प्राइम टाइम न्युज टाइम भन्ने हुन्छ, जुन 6 बजीदेखि 10 बजीभित्र हुन्छ। अब टेलिभिजन अनुसार फरक फरक समय गरेको छ, कतिले 7 बजे, कतिले 9 बजे, कतिले 8 बजे। त्यो प्राइम टाइमको बेला दिनभरिको प्रडक्सनलाई प्ले गर्ने हो। त्यसमा प्ले नभएको कन्टेन्टहरू मर्डर टक जर्नलिजमको त्यो स्लटमा देखिरहेको छु क्या मैले। त्यो भनेको मतलब त हाम्रो साथीहरूले जसरी मर्डर टक जर्नलिजमको प्र्याक्टिसहरू गरिरहनु भएको छ, उहाँहरूले छुट्टै खालको न्युज प्रडक्सन गर्नुभएको छ भन्ने उदाहरण हो नि त। त्यही भएर तपाईँको प्रश्नमा चाहिँ मेरो अलिकति फरक मत चाहिँ छ। म आफै पनि त्यसरी गर्छु, किनभने यो जस्तो कम्युनिटीसँगको रिलेटेड विषयहरू त्यो कम्युनिटीलाई नै हामीले दिँदाखेरिको सवालमा त्यसलाई अलिक व्यापक बनाउनु नपर्ने विषयहरू पनि हुनसक्छ, होइन, कम्युनिटीसँग। किनभने अब म नेपाल भाषाबाट पत्रकारिता गर्ने भएको आधारले मलाई थाहा भएको नेपालको टेन्टेटिभ जनसङ्ख्या भनेको 14 लाख हो। त्यो 14 लाख जनसङ्ख्या मध्येमा पनि 60% भन्दा त्यो बढीले मात्रै बोल्छ क्या, भनेको करिब करिब 35 देखि 40%ले बुझ्दै बुझ्दैन यो नेवार चाहिँ हो तर भाषा नबुझ्ने। भनेपछि हाम्रो नेपाल भाषाको अडियन्सको लेभल हेर्ने हो भने 7 देखि 8 लाख मात्रै हो। अब 8 लाखलाई त्यो कन्टेन्ट पस्किने बेलामा अरू समुदायलाई, अरू भूगोलको मान्छेलाई, अरू सम्प्रदायलाई त्यो दिनु नपर्ने खालको कन्टेन्टहरू पनि हुन्छ। त्यो खालको कन्टेन्टलाई हामीले त्यो प्रड्युस गरिरहेछौँ, अरू साथीहरूले पनि गरिरहेछ। अब पोलिटिकल इस्यु भनेको त सबैले गर्ने नै भयो, मेजर भनेको त पोलिटिकल इस्यु नै हो। त्यसमा त बिट जर्नलिजमको कुराहरू जोडिँदाखेरि त्यसमा कल्चरको बिटहरू, विशेष गरेर कल्चरको बिट भनेको नेवारहरूले मात्रै गरिरहेको मैले देखाएको छु काठमाडौँ भ्यालीको सवालमा, अब धेरै भएर हो कि। अब तामाङहरूकै सवालमा तामाङको कल्चरको कुराहरू गर्दाखेरि, तामाङको कम्युनिटीको विषयहरूको कुरा गर्दाखेरि मैले रिपोर्टिङ गर्न जान्छु भने म गर्न सक्दिनँ होला, जसरी उहाँ साथीले गर्नुहुन्छ, उहाँ त तामाङ समुदायबाटै बिलङ गर्नुहुन्छ। अथवा मुस्लिम धर्मको विषयलाई अझै राम्रोसँग प्रष्टसँग त्यहाँ भित्रको कुराहरूलाई रिपोर्टिङ गर्ने हो भने मुस्लिम धर्म मान्नेले जान्ने होला नि त। त्यो भएर पनि हामीले इन्क्लुसिभ जर्नलिजम प्र्याक्टिस चाहिँ हुनैपर्छ भनिरहेछौँ। विशेष गरेर इन्क्लुसिभ जर्नलिजम प्र्याक्टिसमा पनि न्युज कन्टेन्टमा पनि हुनुपर्छ। भनेको बिट जर्नलिजमको सवालमा पोलिटिकल न्युजहरू मात्र दिएर भएन, त्यसमा कल्चर पनि आउनु पर्यो, त्यसमा चाहिँ हाम्रो अर्कोको पनि समाचार आउनु पर्यो, कम्युनिटीको पनि आउनु पर्यो। थुप्रै बिट छ त, स्पोर्ट्सको छ, इन्टरनेसनल छ, यति धेरैको खालको बिट भएर पनि मान्छेले पोलिटिकल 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 प्रचण्डले यस्तो भन्यो भन्ने कुरालाई समाचार बनिरहेछ, शेरबहादुर देउवाले हाछ्यौँ गरेको विषयलाई समाचार बनाइरहेछ। त्यो होइन नि त, न्युज त्यसरी हुन्छ त? हुँदैन। न्युज भनेको त कम्तीमा पनि त्यो इथिक्सले के भन्छ भन्दाखेरि news is that which persuade, बुझाउँछ मान्छेलाई, सम्झाउँछ। News is that which inform भन्छ, सूचना दिन्छ भन्छ, होइन? भनेपछि यो कन्टेन्टको विषयमा शेरबहादुर देउवाले हाछ्यु गरेको विषय अरूसँग के फरक भएको छ तर समाचार बनिरहेछ। केपी ओलीले अर्को प्रतिपक्षको लागि गाली गरेको विषय समाचार बनिरहेको हुन्छ, तर त्यो कम्युनिटीको मेजोरिटीको विषयहरू, त्यो एकदमै महत्त्वपूर्ण विषयहरू मेन स्ट्रिममा आउँदैन। त्यो हामीले उठाउनुपर्छ भन्छु म। हामीले उठाउन सक्यौँ भने वास्तवमा इन्क्लुसिभ हुन्छ, समावेशी हुन्छ। त्यो न्युज कन्टेन्टको सवालमा भयो। अब त्यो बनाउनलाई के गर्नुपर्छ भन्ने विषयहरू जोडिन्छ। त्यो भनेको मतलब के हो भने अब यहाँ मैले टु बी फ्रेङ्क राम्रोसँग भन्न सक्नुपर्छ, किनभने नेवारहरू मलाई थाहा भएको, मैले यो विषयलाई अलिकति जोड्न चाहेको विषय, नेवारहरू सम्भवतः यो सङ्घीय राजधानीमा रैथाने भएको भएर पनि हुनसक्छ। सङ्ख्यात्मक रूपमा हेर्ने हो भने अरू लिङ्ग्विस्टिकहरूभन्दा नेवारहरू धेरै सङ्ख्या मिडियामा छन्। कोही रेडियो सञ्चालकको रूपमा छ, कोही कार्यक्रम सञ्चालन गर्ने क्षेत्रमा, कोही टेलिभिजन सञ्चालकको रूपमा छन्, कोही क्यामेरा चलाउने क्षेत्रमा, कोही भिडियो एडिटिङ गर्ने क्षेत्रमा, मार्केटिङ गर्ने क्षेत्रमा, गाडी चलाउने क्षेत्रमा, थुप्रै थुप्रैमा छ। तर न्युज डेस्कमा छैन। न्युज डेस्कमा अहिले पनि तपाईँले मेन स्ट्रिममा जानुहुन्छ भने कतिजना नेवार मेन स्ट्रिमको न्युज डेस्कमा एजेन्डा सेटिङ गर्ने ठाउँमा हुनुहुन्छ भन्दाखेरि हेर्दाखेरि छैन। त्यो कमजोरी नेवारको पनि होला, क्षमता नभएको पनि हुनसक्छ, सबैलाई भने होइन, समानुपातिक रूपले भने। त्यो कारणले गर्दाखेरि पनि कम्युनिटीको न्युज मेन स्ट्रिममा आउँदैन। त्यो भएर हामीले के भनिरहेछौँ भन्दाखेरि न्युज रुम पनि इन्क्लुसिभ हुनुपर्छ, समावेशी हुनुपर्छ। महिलाको विषय, उहाँको समस्याको विषय त उहाँलाई धेरै थाहा होला नि। न्युज रुममा उहाँ जस्तो मान्छे त्यहाँ आउनु पर्यो, सम्पादक भएर, प्रधान सम्पादक भएर आउनु पर्यो। त्यसपछि मुख्य कुरा चाहिँ आउँछ महिलाहरूको, होइन? म जस्तो मान्छे त्यहाँ हुनु पर्यो। मैले त गरिरहेको छु, ठिकै छ, मेरो ठाउँमा मैले गरिरहेको छु, मेरो ठाउँबाट अलिअलि आउँछ, तर अरू अरू ठाउँबाट नै आउनु पर्यो भन्ने हो। त्यसरी भयो भने एउटा न्युज कन्टेन्टको रूपमा आउनु पर्यो, इन्क्लुसिभ जर्नलिजम प्र्याक्टिस, एउटा न्युज डेस्कमै हुनु पर्यो, अर्को चाहिँ भूगोलको हिसाबले आउनु पर्यो। कालीकोटको समाचार भनेको नि अहिले भर्खरै हाम्रो ज्ञानेन्द्र साईले त्यो हिमानी ट्रस्टको मान्छेलाई लगेर बर्थिङ सेन्टर बनाएको भएर मात्रै मेन स्ट्रिममा आयो, नत्र भए कालीकोटको एक महिनामा पनि एउटा समाचार आउँदैन। त्यो किन भन्दाखेरि त्यो त जियोग्राफिकल पर्सपेक्सनमा इन्क्लुसिभ नभएको हो। कालीकोटको दुईजना मान्छे मेन स्ट्रिममा काम गर्ने हो भने त कालीकोटको पनि त समाचार आउने होला नि त। सुदूरपश्चिमको बझाङको समाचार 3 महिनामा एकचोटि बज्छ। समस्या के काठमाडौँमा मात्र भएको बझाङमा नभएको हो त? होइन नि। त्यो भएर हामीले उठाउँदै गरेको विषय के हो भन्दाखेरि समावेशीको प्रयोग भनेको डेस्कमा पनि हुनुपर्छ, समावेशीको प्रयोग भनेको न्युजको कन्टेन्टमा पनि हुन्छ। त्यो गर्नको लागि चाहिँ महिलालाई पनि ल्याउनु पर्यो, त्यो भएर भूगोललाई पनि ल्याउनु पर्यो, सकिँदैन भने क्षमता विकास गराउनु पर्यो, शिक्षा दिनु पर्यो, पढाउनु पर्यो। त्यो त दायित्व भनेको त हाम्रो जस्तो संस्थाले पनि गर्नुपर्छ, हामीले पनि गरिरहेछौँ एक तहको, तर त्यो सरकारकै पोलिसी लेभलमा जानुपर्छ भन्ने हो। सम्भवतः हाम्रो यो मुद्दा, यो डेक्लरेसन पोइन्टले पनि केही हदसम्म यसलाई सम्बोधन गर्छ भन्ने हाम्रो अपेक्षा हो।
ठिक छ सुकीजी, तपाईँले भन्दा जस्तै हामीमा क्षमताको केही कमी छ र राइट म्यान राइट प्लेसमा चाहिँ नभएको भन्ने कुरा पनि बुझियो होइन। जस्तै अब म नेतृत्वलाई चाहिँ अब एउटा क्वेसन गर्न चाहेँ, जस्तै अब व्यवसाय पत्र पत्रिकामा चाहिँ यस्तो पत्र पत्रिका भएको छ, विज्ञापन चाहिँ आउँछ होइन। अब धेरै चाहिँ अब मातृभाषा पत्रकारिता त विज्ञापनै आउँदैन भनेर भनिन्छ नि त। अब यो त्यो किन हो त्यस्तो मातृभाषा पत्रकारिता गर्न त विज्ञापनै ल्याउन नसकिने, यसलाई आकर्षित गर्न हामीले के गर्नुपर्छ जस्तो लाग्छ?
म चाहिँ के भन्छु भने अघि उहाँले के के रामजीले चाहिँ न्युज चाहिँ इन्फर्मेसन आउनुपर्छ भनेर भन्नुभयो होइन। म चाहिँ के भन्छु भने न्युज चाहिँ इन्फर्मेसन दिने मात्र होइन, बिजनेस हो जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दा पनि तपाईँको बिजनेस टार्गेटेड अडियन्स हेर्छ उसले। मातृभाषा हामीले चलाएको मातृभाषाको प्रोग्राममा बजाएको विज्ञापनले कतिजना चाहिँ त्यो विज्ञापन चाहिँ अडियन्ससम्म पुग्छ कि पुग्दैन होइन। स्पोन्सर गरेको चिज जस्तो अब अहिले सोसियल मिडियातिर स्पोन्सर हुन्छ नि होइन, कतिजना टार्गेटेड गरेर हुन्छ, टार्गेटेड गरेर गरेको विज्ञापन त्यो प्रोग्राममा जस्तो अब मातृभाषाको पत्रकारिता गरेको रेडियो प्रोग्राम अथवा मातृभाषामा आएको टेलिभिजन प्रोग्राम प्राइम टाइममा बज्दैन, त्यो कुन अब जस्तो कसैले थाहा नपाएको टाइमतिर बजाइदिन्छ होइन, त्यो हेर्छ कि हेर्दैन अडियन्स त उसले हेर्छ नि होइन, अडियन्सको त्यो रिच उसले नदेखेपछि विज्ञापन त दिँदैन। त्यसको लागि त तपाईँको हाम्रो मिडिया आफै मिडिया चाहिएला, मातृभाषा पत्रकारिता गरिरहेको विषयवस्तु नेवारी भाषामा गरे पनि नेपाली भाषामा पनि आफ्नै मिडिया चाहिएला, 24 घन्टा प्र्याक्टिस गर्नु पर्ला, अनि मात्र तपाईँको एड आउँछ होला। अनि अर्को कुरा के छ भने हाम्रोमा एउटा के प्रब्लम देख्छु भने मैले होइन, जस्तो पोलिटिकल न्युज आउँछ अरू आउँदैन भनेर उहाँले भन्नुभयो, पोलिटिकल न्युज हो भनेर मैले त्यसमा गसिप गरेको हुन्छ। तर हाम्रो के हुन्छ भने हाम्रो जस्तो म तामाङ भएँ, मेरो कोही एउटा लिडरले अलिकति क्रिटिकली अलिकति नराम्रो काम गर्यो भने म आफै पनि छेक्छु कि सेल्फ सेन्सरसिप गर्छु। त्यो त बाहिर तपाईँको अडियन्सले सुन्न चाहन्छ नि, तर म त छेक्छु, छेकेपछि के हुन्छ त्यो मिडिया किन पढ्ने उसले होइन, किन हेर्ने? अनि त्यसपछि त्यसमा चाहिँ तपाईँको त्यो रिच नपुगेपछि त एड डेफिनेटली दिँदैन। त्यही भएर म चाहिँ के भन्छ ओपन हुनुपर्छ, हाम्रो कुराहरू पोजिटिभ होस् अथवा नेगेटिभ होस् सबैसँग आउनुपर्छ, अनि पो सकिन्छ त समाजहरू कि। त्यही भएर चाहिँ अब अलिकति यसमा यसरी चाहिँ गयो भने अलिकति मिडियाले पनि हाम्रो मातृभाषामा पत्रकारिता गरिरहेको प्रोग्रामले म्यागजिनले न्युज पेपरले एड पाउने जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
यसमा केकेजी पनि केही बोल्न चाहन्छु, उहाँले थप्नुहुन्छ केही कुरा।
तपाईँले यो विज्ञापनको कुरा जोड्नुभयो नि, मिडिया भनेको विज्ञापनले मात्रै चल्ने होइन। हामीले बुझ्नुपर्ने विषय के हो भने यो पत्रकारिताको विद्यार्थीले पनि थाहा पाउनुपर्छ, अध्यापकले पनि थाहा पाउनुपर्छ। मिडिया तिन किसिमको हुन्छ। एउटा सरकारी सञ्चार माध्यम हुन्छ, जसरी नेपालमा प्र्याक्टिस रेडियो नेपाल, गोरखापत्र, नेपाल टेलिभिजनले गरिरहेछ। अर्को भनेको पिएसबी हुन्छ, पब्लिक सर्भिस ब्रोडकास्टिङ हुन्छ, त्यो विज्ञापनले चल्दैन यो दुईटा। अर्को कमर्सियल हुन्छ क्या। अब हामीले के गर्यौँ भन्दाखेरि कान्तिपुर हेऱ्यौँ, इमेज हेऱ्यौँ, समाचार पत्र हेऱ्यौँ, हिमालय टेलिभिजन हेऱ्यौँ, होइन, राजधानी पत्रिका हेऱ्यौँ, यिनीहरू सबै कमर्सियल मिडिया हो। कमर्सियल मिडिया विज्ञापनमा निर्भर हुन्छ, तर पिएसबी र स्टेट गभर्नमेन्ट मिडिया भनेको चाहिँ विज्ञापनसँग सरोकारै राख्दैन। जसरी तपाईँले अब इन्टरनेसनल मिडियाहरूको उदाहरण हेर्नुहोस् न, बिबिसीमा विज्ञापन बजेको तपाईँलाई थाहा छ, अहिले भर्खरै अहिले हाइब्रिड गरेर बजाउन थालेको छ। पहिला पहिला बज्दैन थियो, विज्ञापनै चाहिँदैन त्यहाँ, सिधै बजेट एलोकेट हुन्छ, त्यसबाट चलाउने हो। अब कमर्सियल रेडियो चाहिँ उहाँले भने जस्तो सेल्फ सेन्सरसिपमा जान्छ स्वाभाविक रूपमा। अहिले कतिसम्म भइसक्यो भने जिल्ला जिल्लामा यहीँ पनि प्र्याक्टिसहरू छ क्या, एउटा कार्यक्रम हुन्छ, हाजिर गराउने अनि पैसा बुझेर जाने, त्यो पेड प्र्याक्टिस हो। त्यसलाई येलो के अरे रेड एन्भलप जर्नलिजम प्र्याक्टिस भनेर भन्छ। पेड न्युज भयो क्या त्यो। पैसा पायो भने समाचार आउने, पैसा भएन भने समाचार नआउने, भनेपछि त पैसाको प्रभाव त हुने भयो नि त। पैसाले किन्ने हो त मिडिया भने। सो अभिव्यक्तिलाई चाहिँ पैसाले किन्न सकिने हो त? होइन। त्यो भएर हामीले मिडियाको कुरा गरिरहँदाखेरि विज्ञापनको मात्रैलाई चाहिँ जोड दिएर कुरा गर्नु हुँदैन। नेपालमा छ कमर्सियल स्टेसन धेरै छ, तर हाम्रो प्र्याक्टिस अब कमर्सियल स्टेसनलाई मात्र होइन, मिडियालाई मात्र होइन, पिएसबी पनि हो। अहिले नेपाल टेलिभिजनले के गरिरहेछ भन्दाखेरि यो कमर्सियल हो कि स्टेट हो कि पिएसबी हो कि यो त हाइब्रिड टाइपमा छ क्या यो। त्यहाँनिर के अरे कमर्सियल स्टेसनले जस्तो विज्ञापन पनि बजाइरहेछ, अहिले नाउँ दिएर अहिले भर्खरै पिएसबी बनायो, डाक्टर महेन्द्र विष्ट अहिले अध्यक्ष हुनुहुन्छ। इन्टरनेसनल प्र्याक्टिस अनुसार त नेपालमा भएकै छैन। त्यही भएर विज्ञापनको सवालमा हामीले त्यो चिजलाई पनि मिडियाको त्यो समावेशी बनाउन सक्यौँ भने हामीले विज्ञापन विज्ञापन मात्रै भनेर बस्नुको औचित्य चाहिँ पुष्टि हुँदैन जस्तो लाग्छ। मेरो अलिकति फरक मत हो। मिडिया तिन किसिमको हुनेमा त पिएसबी र स्टेट गभर्न मिडियाको सवालमा त विज्ञापनको कुरै आउँदैन त्यहाँनिर, कमर्सियलमा मात्रै हो।
उहाँले भनेको ठिकै हो। मेरो क्वेसन चाहिँ के थियो भने जुन हामीले मातृभाषा पत्रकारिता गरिरहेको छौँ नि, त्यसको लागि त अलिकति विज्ञापन सस्तो ढङ्गमा विज्ञापन चाहियो, त्यसकै हिसाबले चाहिँ उहाँलाई क्वेसन राख्दा मैले अब यस्तो भनौँ न, अब महेन्द्र चाहिँ के सोध्छु भने मातृभाषा पत्रकारिताको जस्तै अब व्यावसायिकता कसरी भन्छ नि होइन, अब अलिकति कम नै छ भन्ने पनि त्यो भयो। कतिको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ मातृभाषा पत्रकारिताको व्यावसायिकरण कतिको सम्भावना देख्नुहुन्छ?
अब धेरै कुरा चाहिँ हाम्रो केकेज्यूबाट आइसकेको छ होइन। अब व्यावसायिकता कसरी जाने भन्ने कुरामा पनि उहाँले धेरै कुरा ल्याइसक्नु भएको छ। तर अब हाम्रो राज्यको भाषा, मूल भाषा भनेको नेपाली भयो, त्यसमा पनि हामी मातृभाषा नेवाः नेपाल भाषाबाट हामीले पत्रकारिता गर्दैछौँ होइन। अब नेपाल भाषामा पनि अब हुन त अब धेरै नेवाःहरू चाहिँ नि अब धेरै नेवाःहरूको अब उहाँहरू प्रतिष्ठित सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ, धेरैहरूको उद्योग कम्पनी धेरै पनि छ होइन। उहाँहरूको तर्फबाट पनि अब पहिला हामीले एफएम चलाउँदा चाहिँ नि उहाँहरूले पनि स्पोन्सर धेरै नै हामीलाई सपोर्ट गर्नुभएको छ। नेपाल भाषालाई उत्थान गर्नुपर्छ, सञ्चारको माध्यममा पनि हामी पनि अगाडि बढ्नुपर्छ भनेर चाहिँ नि सपोर्ट गर्नुभएको छ। तर अहिले आएर जुन अब एफएम रेडियोहरू पनि धेरै धेरै भयो नि होइन, धेरै मात्रामा एफएम रेडियोहरू पनि भयो। अहिले त अब सामाजिक सञ्जाल फेसबुक मार्फत पनि अब धेरै अब गीत सङ्गीतका कार्यक्रम भयो, गीत सङ्गीतहरू पनि धेरै सुन्न सकिन्छ। त्यो भएकोले अलि अब गुणस्तर कम भएको हो कि वा अब फेसबुक भएकोले पनि एफएमहरू नसुन्ने भयो होइन, टेलिभिजन नै हेर्नु नपर्ने जस्तो त्यस्तो भइसक्यो। तैपनि अब एक जमात छ, मैले अघि पनि भनेँ कि हाम्रो श्रोताहरू एफएम नै सुन्ने बानी परिसक्यो कि एफएम नै।
अहिलेसम्म पनि मलाई भनिन्छ कि अब पहिला जस्तो हामीले एफएम राम्रोसँग सञ्चालन गर्न सकिँदैन र भन्ने छ, धेरै जमातहरू पनि छ होइन, तर सकिन्छ। उहाँले भन्नुभयो जस्तै हामीले नसकिने होइन, व्यावसायिक रूपमा पनि जान सकिन्छ। त्यसको लागि हामी संस्थागत रूपबाट नै जाँदा होइन ऐक्यबद्धता पनि हुन्छ। टिमवर्क गर्न सक्यो भने अब टिमबाट कार्य गर्दा चाहिँ सजिलो गर्न सकिन्छ होइन। व्यावसायिक रूपमा पनि हामीले नै त्यसको लागि चाहिँ नि अग्रसर भयो भने गर्न सकिन्छ जस्तो लाग्छ मेरो विचारमा।
समाजमा छ भन्नुभयो, त्यो धेरै पोजिटिभ कुरा हो। अब यहाँ समय सकियो भन्ने पनि यहाँ सकिएको आइसकेको छ होइन। अब म तिनैजनालाई एउटा लास्ट क्वेसन राख्छु, त्यसपछि बोल्दैन, पाले पाले जवाफ दिनु होला होइन। अब म चाहिँ अन्तमा चाहिँ म के भन्न चाहन्छु भने जुन हाम्रो मातृभाषा पत्रकारहरू छ नि, जुन मातृभाषा पत्रकारितामा लागेको छ, त्यो भाषाप्रतिको लगाव हो कि आफ्नो जीवनयापन गर्नको लागि हो? पाले पाले होला र म
अब टु बी फ्रेङ्क, मैले भन्दाखेरि भाषाप्रतिको लगाव हो, मैले चाहिँ त्यसरी ठानेको छु। किनभने मैले अस्ति एउटा माउन्टेन टेलिभिजनको अन्तर्वार्तामा पनि भनेको विषय, म अङ्ग्रेजी भाषामा पनि रिपोर्टिङ गर्न सक्छु, नेपाली भाषामा पनि गर्न सक्छु, तर मैले नेपाल भाषामा गरिरहेको छु। किन भन्दाखेरि यो मेरो आफ्नो भाषा हो, यो मेरो भाषाप्रतिको लगाव हो। यो भाषालाई प्रवर्धन गर्नको लागि अब थोरै मैले भन्नुपर्छ होला, सर्टकटमा भन्छु।
हजुर हजुर
जीवन तिन किसिमको हुन्छ, त्यहाँ पनि भनिसकेँ मैले। जीवन तिन किसिमको हुन्छ मान्छेको। एउटा व्यक्तिगत जीवन हुन्छ। व्यक्तिगत जीवन भनेको म हुन्छु, त्यसमा मेरो परिवार होला। कतैले नितान्त म मात्र राखेर पनि व्यक्तिगत जीवनलाई व्याख्या गरेको छ। अर्को व्यावसायिक जीवन हुन्छ, जस्तो मेरो सञ्चार क्षेत्र भनेको मेरो व्यावसायिक क्षेत्र हो, अथवा चाहिँ पेसागत क्षेत्र हुन्छ। कसैको व्यावसायिक हुन्छ, कसैको पेसागत। मेरो पेसागत क्षेत्र चाहिँ सञ्चार क्षेत्र हो, म सञ्चारकर्मी हुँ, मेरो यो पेसा भयो। र अर्को भनेको सामाजिक जीवन हुन्छ मान्छेको। सामाजिक जीवन भनेको समाजसेवा गर्ने हो। त्यो भएर कतिले एउटा व्यावसायिक र पेसागत रूपमा चरम उत्कर्षमा पुगेको मान्छेलाई पनि समाजले भ्यालु नदिएको धेरै उदाहरण छ। एउटा उदाहरण मैले नाउँ उल्लेख गर्दिनँ, 40वटा किताब लेखिसकेको एउटा साथी, डक्टरेट गरिसकेको मेरै सहोदरको साथीले मेरो व्यावसायिक जीवन यति धेरै भइसक्यो, मास्टर्समा उहाँको किताबहरू पढाइन्छ, अहिले पनि ब्याचलरमा पढाइन्छ, तर समाजले उहाँलाई रिकग्नाइज गरेको छैन। किन भन्दाखेरि समाजप्रतिको उहाँको त्यो कन्ट्रिब्युसनै छैन क्या। उहाँले एउटा कुरा मलाई राख्नुभयो, मलाई पनि कहीँ कतै यसो इन्ट्रोड्युस गराउनु न भन्ने कुरा। उहाँको आशय के हो भने मेरो व्यक्तिगत जीवन पनि ठिकै छ, मैले आफ्नो पेसागत जीवनको सवालमा मैले किताब लेख्ने ठाउँमा यति धेरै कन्ट्रिब्युसन गरेँ, तर समाजले मलाई केही पनि भ्यालु नै दिएन, खोइ रिकग्निसनै भएन भन्ने उहाँको गुनासो रहेछ। भनेपछि कतिले सामाजिक क्षेत्र, सामाजिक क्षेत्र, सामाजिक सेवा मात्रै लाग्दाखेरि होइन, कतिको व्यक्तिगत जीवन चाहिँ धराशयी भएको छ। त्यो भएर मान्छेको तिन किसिमको जीवन हुन्छ, छुट्टा छुट्टै विषय हो त्यो सबै। व्यक्तिगत जीवन हो, पेसागत र व्यावसायिक जीवन हो, र अर्को सामाजिक जीवन हो। यो तिन किसिमको जीवनलाई समानान्तर ढङ्गले चाहिँ अगाडि लान सक्यो भने मात्रै खुसी हुन्छ होला मान्छे, सुखी हुन्छ होला मान्छे, खुसीले सुखी दिन्छ। त्यो भएर मैले व्यक्तिगत रूपमा भन्नु पर्दाखेरि मेरो यो व्यावसायिक जीवनलाई सामाजिक क्षेत्रमा पनि योगदान होस् भन्नको लागि मैले आफ्नो मातृभाषा नेपाल भाषाबाट सुरुदेखि पत्रकारिता गर्दै आएको छु। मेरो प्राथमिकता नेपाल भाषा हो, तर म नेपालीमा पनि धेरै आर्टिकलहरू लेख्ने, भिडियो प्रोडक्सनहरू गर्ने गरिरहेको छु। तर मेरो प्राथमिकता तपाईँले भने जस्तो भाषा सेवाको लागि हो, भाषाप्रतिको लगावको लागि हो, भाषा संरक्षण, प्रवर्धन र विकास गर्नको लागि मेरो समर्पित छ। व्यावसायिक जीवनबाट सामाजिक योगदान गर्नको लागि हो।
नेतृत्व अघि त्यही क्वेसन, भाषाप्रति लगाव हो कि त्यो जीवनयापनको लागि यो मातृभाषामा पत्रकारिता?
भाषाप्रतिको लगाव नै हो, यति नै हो। हस्, thank you.
Same question हो।
त्यही हो, अब मातृभाषा मांभाय्, मांभाय्‌या लगावय् खः झीगु थ्व जन्मसिद्ध अधिकार हे धायेमाली मांभाषां खँ ल्हायेगु होला। झीसं फतले थःगु मांभाय्‌यात प्रवर्धन याये, संरक्षण याये। थ्व हे तातुनाः चाहिँ नि जिं थ्व नेपाल भाषाया निंतिं झीगु विकास यायेमाः, दक्वसितं नं स्यनेकने यायेमाः, प्रचार प्रसार यायेमाः धइगु तातुनाः हे नेपाल भाषा, मातृभाषा पत्रकारिता सुरु यानागु खः। अले थ्व ख्यलय् चाहिँ नि झायादीपिन्त मातृभाषा पत्रकारितां चाहिँ थ्व थःपिं ज्या याये चाहे जूपिन्त नं थुकी ख्यलय् चाहिँ नि लसकुस यानाच्वना। झी छगू चाहिँ नि आः थ्व नेवाः पत्रकार राष्ट्रिय दबू दु, झी संगठित जुयाः न्ह्याःवने, थुकी पलाः न्ह्याकादिसँ, झीसं बांलाक पत्रकारिता ख्यःयात चाहिँ नि न्ह्याःवने धइगु चाहिँ नि जिं सुभाय्।
हस्, यो जुन मातृभाषा पत्रकारिता विकासमा संस्थागत भूमिका र व्यवस्थाको जुन हामी प्यानल डिस्कसन गऱ्यौँ, त्यो एकदमै फलदायी भयो जस्तो मलाई लाग्छ। यो समय म हामी तिनैजना प्यानलिस्ट विज्ञहरूलाई चाहिँ धन्यवाद दिँदै यो प्यानल डिस्कसन यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। भर्खरै प्यानल डिस्कसन गर्नुहुने प्यानल डिस्कसनमा सहभागी भइदिनु भएकोमा हाम्रा प्यानल सहकर्मीहरू र सहकर्मीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै उहाँहरूलाई अहिले प्रमाणपत्र, खादा र मानवीय चिन्ह र सम्मान गर्ने कार्यक्रम छ र यसको लागि म यहाँ मञ्चमा नेवाः पत्रकार राष्ट्रिय गोष्ठीका उपाध्यक्ष सन्दीप श्रेष्ठज्यूलाई मञ्चमा आइदिन म अनुरोध गर्दछु। सन्दीप श्रेष्ठज्यू, यसै गरी उहाँलाई खादाले सम्मान गरिदिनु म मोहम्मद सतारजीलाई मञ्चमा आमन्त्रण गर्दछु। मोहम्मद सतारजी र मानवीय चिन्ह प्रदान गरिदिनु हुन म अनिता डुङ्गेलज्यूलाई अनुरोध गर्दछु। खादा सर्वप्रथम खादाबाट सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो सन्दीप उपाध्यक्ष सन्दीप श्रेष्ठज्यू कहाँ हुनुहुन्छ? हाम्रो सन्दीप सर कतै बाहिर अल्मलिनु भएको छ। म प्रमाणपत्र वितरण गरिदिनु हुन हाम्रो यो नेवाः पत्रकार राष्ट्रिय गोष्ठीका वरिष्ठ सदस्य रामदास श्रेष्ठज्यूलाई म मञ्चमा आएर प्रमाणपत्र वितरण गरिदिन अनुरोध गर्दछु। यो प्रमाणपत्र उहाँलाई धन्यवाद ज्ञापन गर्ने कार्य भइरहँदाखेरि म एउटा जानकारी गराउन चाहन्छु। हाम्रो यो 2 दिने अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन जुन भइरहेको छ, यसमा सहभागी हुनेहरूका लागि सहभागिताको प्रमाणपत्र प्रदान गर्ने हाम्रो योजना रहेको छ र यसको लागि हामीले दर्ताको व्यवस्था चालु राखेका थियौँ। त्यो दर्ता गर्ने किताबमा हामीसँग अहिले जम्मा 19 जना साथीहरूको नाम दर्ता भएको पाएका छौँ। यसैले तपाईँहरूले दर्ता गरेर हामीलाई सहयोग गर्ने म अनुरोध गर्दछु। I would like to inform that we have prepared certificate of participation for all the participants here. And as per the record, I guess that 19 participants from the different organizations. And I'm seeing here too many participants have not registered yet. I humbly request all of you to register your name for the certificate. म यहाँ अहिलेसम्म दर्ता भएको नामहरू एकचोटि पढेर सुनाउँछु। I am going to announce the name as per your registration. If anybody is not included, please kindly cooperate to register your name. The registered name are Shailesh Shah Kanu, Anjana Giri from Pokhara, Pokhariya Khabar.com, Kathmandu, from Vidya Khanal, सिआइबी नेपाल दर्पण र राजन कुमार सिंह, दैनिक जागरण